नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्ते। बेखमाया श्रेष्ठ।
लेखमाया श्रेष्ठ। कति भयो यहाँ आउनुभएको?
यहाँ आएको 2 वर्ष भयो।
2 वर्ष भयो। अन्त अगाडि तपाईँको घर कता थियो?
असन थियो,
असन। असनको घरमा चाहिँ को को हुनुहुन्थ्यो हजुर घरमा?
कोही छैन, बेचेसिको कोही पनि छैन, छैन, छोराछोरी केही पनि छैन।
कोही पनि छैन। हजुरको छोराछोरीहरू कोही पनि छैन? अब यहाँ चाहिँ कसरी आइपुग्नु भयो त हजुर?
यहाँ त्यसकोलामा बसेको,
हजुर
हजुर जस्तै छ नि, त्यही हो। तपाईँ छोराछोरी हो, जस्तै जस्तै हो।
त्यहाँ पेसकोलामा बस्न आएको, त्यहाँ एक वर्ष बसेँ।
हजुर हजुर
एक वर्ष बसेर चलाउन सकेन कि आफूको घर होइन पनि, बालमा राखेको, बालमा राखेको एकजनालाई आमालाई दिनका दिन कराउने, अहिले कराउने, अहिले घरपट्टिलाई मन परेन, बालमा राखेको घरपट्टि कोही छैन, बुढाबुढी दुईजना मात्रै छ, त्यही भएर मन परेन कि अहिले उठाएर जानु उठाएर जानु भन्यो।
हजुर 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 हजुर
अहिले दुईजना यहाँ राख्न ल्याएँ है, एकजना नेपाली आमा एकजना राख्न ल्यायो, म दुईजना यहाँ ल्याएर राख्न ल्याएँ।
हजुर हजुर
अहिले यही राम्रो छ, नराम्रो ठाउँमा राख्दैन, राम्रो ठाउँमा राखिदिन्छु, के के दिन आउँछ आनन्द हुन्छ भन्यो।
हजुर।
हुन्छ तपाईँ हेरेर मलाई राखिदियो भने मैले।
भयो ल, सकियो ल, रोइसकेँ। कहाँ त्यस्तो रुनुहुन्न नि आमा, त्यस्तो रुनुहुन्न कि नरिसन, रुनुहुन्न नि। हामी भेट्न आइरहन्छ नि बेलामा, कहाँ त्यस्तो रुनुहुन्छ? झन् यहाँ कति मान्छे भेट्न पाइन्छ नि, कति आउँछन् नाति नातिना छोराछोरी, हो कि होइन? त्यसो रुनुहुन्न नि, त्यसो नरिस, त्यसो रुनुहुन्न है, रुनुहुन्न नि।
ल रुनेन रुनेन, आनन्द छ।
यहाँ झन् केही टेन्सन हुँदैन, कति साथी हुन्छ नि यसो हजुरलाई, सबै हजुर जस्तै त हो नि। नरिस है आमा, रुनु हुँदैन नि त्यसरी।
आज कार्यक्रम छ होला, बाबा कहाँ गएछ,
जाउँ हजुर।
बाबा कहाँ गएछ, मान्छेहरू कार्यक्रम छ होला भनेर।
अनि हजुरको घर चाहिँ कता हो?
भक्तपुर।
यहाँ कति भयो हजुर यहाँ बसिरहनु भएको चाहिँ?
म त थुप्रो भयो म आएको त, धेरै वर्ष भयो, 15-20 वर्ष नै भयो होला। म 10 वर्ष, 15, 16, 17 वर्ष भयो होला।
17 वर्ष भइसक्यो। हजुरको उमेर चाहिँ कति भयो त?
86।
86 वर्ष हुनुभयो। यहाँ अब यहाँ बस्दाखेरि चाहिँ गाह्रो त्यस्तो केही बिरामी कतिको पर्नुहुन्छ?
बिरामी त म सधैँ बिरामी हुने, धेरै बिरामी हुन्छ म।
तपाईँको घरमा को को हुनुहुन्छ?
कोही छैन, कोही नभएर आएको म।
कोही पनि छैन? कोही पनि हुनुहुन्न घरमा, एक्लै भएर यहाँ साथी खोज्न आउनुभएको।
हजुर ठिक हो,
र अब यहाँ
छोरा छोरी नै नभएर हो कि त बिहे गर्नु भएको थिएन?
नभएर भयो, बिहे गरे पनि भएको छैन,
अनि हजुरको श्रीमान
बितिसक्यो, उही बेलामै बितिसक्यो।
धेरै वर्ष श्रीमान बित्नु भएको?
म 15 वर्षमा अन्त 13 वर्षमा बिहा भएको, 13, 14, 15 वर्षमा जानुभएको,
दाजुभाइहरू कोही हुनुहुन्न अहिले?
सबै बितिसक्यो। जेठाजुहरू छ, हुनुहुन्छ,
भनेपछि यता तपाईँको त पहिला घर जग्गा पनि यतै होला नि त पहिला, अनि के गर्नु त्यो चाहिँ
भक्तपुरै हो।
भक्तपुर है? त्यही त्यो चाहिँ अहिले
भक्तपुरमा घर जग्गाहरू केही त थियो होला नि, त्यो चाहिँ के गर्नुभयो?
थियो नि, त्यो लियो, देवर छ, देवरले लिइसक्यो, मैले छोडिसक्यो।
अनि त्यो चाहिँ
तपाईँले आफू राजी खुसी दिनुभएको कि उहाँले खोसेर लिनुभयो देवरले?
मैले अब के भन्नु, अब मैले बस्न आएँ, दिएन, अनि मैले पनि लिएन कि होस् खाऊ बस भनेर दिएँ।
छोडिदिएर आउनुभयो सबै?
यो सबै खाएँ, उसले दिइसक्यो, केही छैन।
अब कति बस्नुहुन्छ यहाँ? अब तपाईँको इच्छा के छ होइन? अब यहीँ नै बस्नुहुन्छ होला सधैँभरिलाई होइन? तपाईँको जीवनभरि यहीँ नै बस्ने विचार गरेर आउनुभएको होला होइन?
हो,
के छ तपाईँलाई, तपाईँको इच्छा चाहनाहरू अरू के के छन् कि छैनन् कि?
केही छैन अहिले, केही छैन, खुसी छ मलाई त।
मैले खुसी नै हुनुहुन्छ।
घरमा बस्नुभन्दा यहाँ खुसी तपाईँलाई?
धेरै खुसी छ, धेरै खुसी छ,
यहाँ सबै साथीहरूसँग रमाइलो लाग्छ हजुरलाई?
रमाइलो छ।
यहाँ चाहिँ दिनहरू कसरी कटाउनुहुन्छ तपाईँले?
ए कहिले भित्र गयो सुत्यो, कहिले बाहिर आयो कुरा गर्यो, त्यही हो।
बाहिर घुम्न जानु पाउनुहुन्छ?
पाउँछ।
कहाँ कहाँ जानुहुन्छ?
हामी लुम्बिनी गइसक्यो, त्यहाँ चन्द्रगिरी गइसक्यो, भक्तपुर कहाँ कहाँ लगिसक्यो, त्यो साकुमा कहाँ कहाँ लगिसक्यो, सबै ठाउँमा लान्छ।
हजुर।
घुम्न जानु रमाइलो लाग्छ हजुरलाई?
लाग्छ मलाई त। अरू नसकेर त्यहाँ अस्ति त्यहाँ एक ठाउँमा जान सकेन।
कुन ठाउँमा?
अस्ति गएको कहाँ भने
ए भयो, अरू कुरै गरौँ अब हामी, सम्झिन गाह्रो हुन्छ नि त अहिले।
बिर्स्यो, त्यो बिर्स्यो, त्यो बिर्स्यो के होइन, अहिले नै बिर्सिन्छ के म
हजुर, वर्षमा एकचोटि घुम्न गइराख्नुहुन्छ?
गइरहेको छ।
रमाइलो लाग्छ घुम्नलाई हजुर।
यसपालि म दुखेको बढी भएर जान सकिँदैन,
घुँडाहरू दुख्छ धेरै?
त्यही हो। सम्पत्ति किन चाहियो, यहाँ बसिसक्यो, किन चाहियो, अब रमाइलो छ।
यहाँ रमाइलो लाग्छ है आमा हजुरलाई? यहाँ झन् कतिजना भेटिन्छ होइन, रमाइलो हुन्छ नि है।
लिएन लिएन, रमाइलो छ यहाँ। खानेको दुःख छैन, लाउनेको दुःख छैन, खानु पाइहाल्छ, लाउनु पाइहाल्छ, के को दुःख।
टेन्सन छैन धेरै।
हजुर, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो नाम कल्पना रसाइली।
हजुर, हजुरको नाम के? हजुर, यहाँ यो वृद्धाश्रममा स्टाफ नर्सको रूपमा काम गरेको कति भयो?
म 2.5 वर्ष जति भयो।
2.5 वर्षको अनुभवले के भन्दछ तपाईँको? यहाँ काम गर्दा कस्तो छ, सजिलो गाह्रो के छ? जो वृद्ध ज्येष्ठ आमाहरूसँग बुवाहरूसँग काम गर्दाको अनुभव कस्तो रह्यो तपाईँको?
मलाई चाहिँ रमाइलो लागेको छ होइन, राम्रै लागेको छ होइन।
हजुर हजुर
अब दया माया पनि लाग्छ बुढाबुढी होइन, मान्छेलाई अलिकति हेल्प गर्नलाई।
हजुर हजुर। बिहान कति, हजुर बिहान कति बजी आउनुपर्छ, बेलुका कति बजीसम्म गर्नुपर्छ यहाँ?
हजुर म चाहिँ बिहान 10 बजीतिर आउँछु अनि बेलुका चाहिँ 6 नै बज्छ मलाई जान।
हजुर, रातिको सिफ्ट चाहिँ कसले हेर्छ यहाँ?
रातिको चाहिँ यहीँको दिदीहरू हुनुहुन्छ, एकजना पुनम दिदीहरू हुनुहुन्छ, अर्को बहिनीहरू हुनुहुन्छ उहाँ।
हजुर हजुर। जस्तै यहाँ ज्येष्ठ आमाहरू हुनुहुन्छ, वृद्ध आमाहरू होइन, उहाँहरूलाई के अरे उपचार गर्न तपाईँले आफै गर्नुहुन्छ कि रिफर गर्नुहुन्छ हस्पिटलतिर चाहिँ?
रिफर भन्नाले यस्तो हुन्छ, अब साधारण अब भाइटल साइनहरू भयो, मेडिसिनहरू भयो होइन, आफूले जानेको सबै चाहिँ गर्छु। त्यस पछाडि चाहिँ हाम्रो हप्तामा 2 चोटि चाहिँ डक्टर आउनुहुन्छ, एमडी डक्टर आरती शाह भन्ने हुनुहुन्छ, उहाँ आउनुहुन्छ।
हजुर हजुर
अब यहाँमा नभएकोमा चाहिँ हामी हस्पिटलै लान्छौँ।
बोकेर माथि लान सकिँदैन।
हजुर। जस्तै तलबको सरकारले तलब दिन्छ कि तपाईँलाई यहाँ वृद्धाश्रमबाट चाहिँ तपाईँलाई उपचार हुन्छ?
यहाँ मलाई चाहिँ अहिले चाहिँ वृद्धाश्रमबाटै हो, पहिला चाहिँ म लायन्स क्लबबाट आएको थिएँ।
एलायन्स क्लबबाट यता पहिले चाहिँ सहयोगको रूपमा आउनुभएको थियो, अहिले चाहिँ तलबको रूपमै बस्न आउनु भएको छ।
हजुर 2 वर्षको लागि। हजुर हजुर अहिले चाहिँ
यहीँ नै बस्नुहुन्छ कि फेरि अरू ठाउँ जानुहुन्छ पछि चाहिँ?
पछि अब यहीँ राख्नु भने यहीँ नै गर्छु होइन। अब यहीँ नै वातावरणमा घुलमिल पनि भइसकेँ होइन, बानी पनि परिसक्यो मेरो अब यहीँ काम गर्ने।
हजुर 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 हजुर।
हजुर
भनेपछि यो बुढी आमाहरूसँग बुवाहरूसँग त्यसरी घुलमिल हुँदाखेरि तपाईँलाई केही अप्ठ्यारो त हुँदैन?
हजुर छैन मलाई अझसम्म 2.5 वर्ष भइसक्यो मैले यहीँ काम गरेको।
हजुर हजुर।
अब ठिकै लाग्छ होइन, माया पनि लाग्छ, बुढाबुढी मान्छे हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब हेल्प होइन, हेल्प पनि हुन्छ।
हस्, यहाँलाई धन्यवाद। हस्, माया पनि लाग्छ। हजुर हजुर, हेल्प पनि हुन्छ।
हजुर 2.5 वर्ष जति भयो।
हजुर, 2.5 वर्ष भइसक्यो।
हजुर
हस्, यहाँलाई धेरै धन्यवाद। हस् हजुर, यहाँलाई स्वागत छ।
thank you.
धन्यवाद।
हजुर, हजुरको नाम के?
मेरो रत्नेश्वरी प्रधान,
रत्नेश्वरी प्रधान। घर चाहिँ कहाँ हजुरको?
म यहाँको सचिव हो।
सचिव। घर चाहिँ कहाँ?
हजुर, घर यहीँ बानेश्वरै हो।
घर चाहिँ कता? बानेश्वरमै। जस्तै तपाईँहरूले यो निसाय सेवा सदन भनेर खोल्नु भएको छ होइन, यो सञ्चालन गर्नुभएको कति भयो?
यो सञ्चालन गरेको अब 26 वर्ष भयो।
26 वर्ष भयो। 26 वर्षमा अहिले तपाईँहरू अनवरत खटेर निरन्तर चलाइरहनु भएको छ, सञ्चालन गरिरहनु भएको छ होइन। यहाँ वृद्ध आमा बुवाहरू चाहिँ कतिजना हुनुहुन्छ?
अहिले 37 जना हुनुहुन्छ, 5 जना बुवाहरू अनि अरू आमाहरू हो।
37 जना हुनुहुन्छ है। हजुर हजुर। जस्तै कहाँ कहाँबाट आउनु भएको छ उहाँ आमा बुवाहरू चाहिँ?
यो धेरै जसो चाहिँ उपत्यकाभित्रको छ, अनि त्यो बाहेक बाहिर धादिङ, सिन्धुपाल्चोक, जनकपुर, काभ्रे विभिन्न ठाउँहरूबाट छ।
हजुर हजुर। तपाईँहरू आफै खोज्न जानुहुन्छ कि उहाँहरू खोज्दै आउनुहुन्छ?
उहाँहरू खोज्दै आउनुहुन्छ।
जस्तै विशेष गरी उहाँको छोराछोरीले पुऱ्याउनु ल्याउनुहुन्छ कि अथवा आफै खोज्दै आउनुहुन्छ कि?
यो चाहिँ विभिन्न छ है। कोही चाहिँ अब कोही नभएको, छोराछोरी पनि नभएको, कोही नभएको, आफ्नो कोही न कोही त अब आफन्तहरू हुन्छ, या आफन्त नभए पनि कसैले संरक्षण त दिएको हुन्छ नि।
हजुर
अनि उहाँहरू आएर यहाँ बुझेर राखेर जानुहुन्छ है।
हजुर हजुर हजुर।
अनि तर जिम्मेवारी चाहिँ उहाँहरूले नै लिनुपर्ने हुन्छ। अनि कोही छोराछोरी भएकोहरू छोराछोरीले पनि ल्याएर उहाँको व्यवस्था भयो, उनीहरूले बाहिर जानुपर्ने है।
जिम्मेवार चाहिँ
अब छोराछोरी विदेशमा, घरमा आज बुढाबुढीलाई स्याहार गर्न कोही नभएको हुनाले त्यस्तो अनि पैसाहरू राखेर पनि आउनेहरू पनि हुनुहुन्छ।
हजुर हजुर दिनुहुन्छ। हजुर।
अनि कोही चाहिँ अब के पनि नभएको, मान्छे पनि नभएको त्यस्तोहरूलाई अब हामीले वडाहरूले पनि ल्याएर राखिदिएको छ, वडा या प्रहरीले पनि ल्याएर।
राखिदिएको हुन्छ। हजुर। हजुर।
अब एकजना हाम्रो आमा हुनुहुन्छ, बाटोमा त्यतिकै अलपत्र परेर यताउता भइराखेको, अनि प्रहरीले ल्याएर यहाँ राखिदिनु भएको छ।
दिनुभयो। हजुर।
त्यस्तो त्यस्तो। अनि कोही चाहिँ आफ्नो स्व इच्छाले म
जस्तै तपाईँहरूको अब यो यति लामो समय भइसक्यो चलाएको, 37 जना वृद्ध आमा बुवाहरू पनि हुनुहुन्छ, खर्च पनि धेरै हुन्छ, तपाईँहरू चाहिँ खर्च चाहिँ को चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
त्यो चाहिँ हामीलाई अब सजिलोसँगै म्यानेज भइरहेको छ। सुरुमा हाम्रो थोरै मान्छे थियो, एकजना मात्रैबाट सुरु गरेको हामीले 52 सालमा एकजना राखेर सुरु गरेको।
पहिला डोनेसन गर्नुहुन्थ्यो? हजुर। हजुर।
अब एकजनाको त समस्या नै हुने भएन, हामीले घर घरबाट पनि ल्याउँथ्यौँ, सबै गरेर पकाउन पनि सक्ने थियो, त्यस्तो धेरै वृद्धा पनि होइन।
हुँदैन थियो। हजुर। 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 हजुर।
अनि त्यसपछि बिस्तारै बढ्दै गएपछि पनि हामीलाई 4-5 जना भएसम्म पनि केही समस्या भएन, किन सुरुमै हामीले बिरामी, अन्ध, अपाङ्ग त्यस्तोहरू त लिने गरेकै छैन।
हजुर।
अनि 60 वर्ष हाम्रो नागेकोहरू हो। अब कोही चाहिँ अब 60देखि हाम्रो अहिले चाहिँ 95 वर्षसम्म।
तर यहाँले भन्नुभयो जस्तै अब अन्ध अपाङ्ग चाहिँ हामी लिँदैनौँ भन्नुहुन्छ नि, विशेष खास सहयोग चाहिने चाहिँ उनीहरूलाई पनि होइन र?
यहाँ सुन, अन्ध अपाङ्गको अलग्गै पनि छ होइन, हाम्रो त्यति सुविधा त अब भएको, किनभने केयर गिभरहरू चाहियो उहाँहरूको लागि धेरै, हाम्रो त्यो छैन।
हजुर। हजुर।
अन्ध अपाङ्गको लागि त अलग्गै छ नि, अन्ध ऊहरू त्यो अपाङ्गको लागि।
हजुर। हजुर।
अब यहाँ बस्दा बस्दै भयो भने जस्तै अल्जाइमर भयो होइन, बुढाबुढीलाई हुने रोग, अब यहाँ बस्दै भयो भने हामीले स्याहार्छौँ, गर्छौँ।
हजुर। गर्नुहुन्छ। हजुर। हजुर। तर बाहिरबाट लिनुहुन्न?
अनि बाहिरबाट सुरुमा चाहिँ हामीले त्यस्तो लिने गरेको छैन कि।
लिनु। हजुर। हजुर। तपाईँ जस्तै यहाँ यो सञ्चालन गर्नुभन्दा अगाडि होइन, यहाँ आउनुभन्दा अगाडि तपाईँ उता के गर्नुहुन्थ्यो? जागिर खानुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
म चाहिँ गभर्मेन्ट उसमा थिएँ 20 वर्ष।
हजुर। केमा गर्नुहुन्थ्यो?
यो स्थानीय विकास मन्त्रालय अन्तर्गत यो वुमेन्स ट्रेनिङ सेन्टर भन्ने छ, त्यहाँ चाहिँ म सिनियर इन्स्ट्रक्टर थिएँ।
हजुर। हजुर। त्यहाँ उता पेन्सन भयो तपाईँको, यता आउनुभयो।
अनि त्यस भयो, अनि त्यसपछि 9 वर्ष मैले यो युएनएफपिएको प्रोजेक्टमा प्रोजेक्ट डाइरेक्टर भएर काम गरेको थिएँ।
हजुर। हजुर।
वुमेन डेभलपमेन्ट सम्बन्धी प्रोजेक्ट थियो त्यो, नारी सेवा समन्वय समितिमा भृकुटी मण्डपमा, त्यहाँ चाहिँ मैले 9 वर्ष प्रोजेक्ट डाइरेक्टर भएर काम गरेँ।
हजुर। हजुर।
त्यसपछि प्रोजेक्ट टर्मिनेट भयो 46 सालपछि। टर्मिनेट भएपछि अब बाहिर जिल्लामा जानुपर्ने भयो, अरू यहाँ काठमाडौँमा नदिने बाहिर दिने भन्यो। अनि मैले जब छोडेर अनि यहाँ समाजसेवा
हजुर। छोड्नु पछि समाजसेवातिर लाग्नुभयो। जस्तै यहाँ समाजसेवा गर्दाखेरि तपाईँहरूलाई तलब भत्ता त केही हुँदैन होला, भोलिन्टियर मात्रै।
के पनि छैन, हामी भोलिन्टियर। हामीले के गरेका थियौँ अझ भने
कति कति घन्टा खट्नुहुन्छ हजुरहरू यहाँ?
चाहिएको बेलामा हामी दिन रातै खट्ने हो नि।
दिनरातै खट्नुहुन्छ?
त्यसो राति अब कोही इमर्जेन्सी फोन आउँछ, ल फलाना आमा यसरी ऊ भयो, इमर्जेन्सी पऱ्यो भने घर नजिक भएर हामी कुदेर एकदम मलाई त खुसी लाग्छ क्या।
हजुर। भनेपछि सन्तुष्टि हुनुहुन्छ। हजुर। बिस्तारै बिस्तारै आफू पनि वृद्ध हुँदै जाँदै हुनुहुन्छ, हामी पनि वृद्ध हुँदैछौँ होइन।
वृद्धै छु त म,
अझै अझै तपाईँको यहाँ अब वृद्ध आमा बुवासँग सङ्गत गरेर हिँड्दाखेरि तपाईँलाई एकदम सन्तुष्टि हुन्छ।
एकदम खुसी लाग्छ।
जस्तै उहाँहरू यहाँ वृद्ध आमाहरू बुवाहरूको देहान्त भए पछाडि होइन के गर्नुहुन्छ तपाईँहरूले?
देहान्त भए पछाडि के गर्छौँ भने अब के निधन उहाँहरूको आफ्नो इच्छा अनुसारले सुरुमै नमर्दै म मरेपछि यो यो काम गरिदिनु भनेर उहाँहरूको इच्छा अनुसारले कसै कसैले पैसा पनि राखेर जान्छ।
हजुर। हजुर।
जस्तै अब 13 दिनमा खुवाइदिने र के अरे उसमा वर्ष दिनमा खुवाइदिने, यस्तो यस्तो गरिदिनु र अनि यो ओम शान्तिमा भोग लगाउने त्यो गरिदिनु, पैसा राखेको छ भने त्यो अनुसार गरिदिने।
हजुर।
अनि कसैले मलाई गाड्नु मरेपछि भन्छन्, कसैले जलाइदिनु भन्ने, त्यो इच्छा अनुसार हामीले पशुपतिमा लाने, सब वाहन बोलाएर पशुपति लाने, पशुपति लगेर बाहुनलाई दागबत्ती दिन लाउने, अनि गाड्नेहरूको इच्छा छ भने गाड्ने नै गर्ने गरेका छौँ।
हजुर। हजुर। विशेष गरी कस्तो के जात अनुसार समुदाय अनुसारको गाड्ने चाहिँ हो कि?
हो त समुदाय अनुसार जस्तै अब यो सन्यासीहरू के हुन्छ, खुरी गिरीहरू, उहाँहरूको चाहिँ गाड्ने चलन छ।
हो। हजुर। हजुर। हजुर।
त्यसैले एकजनाको चाहिँ उहाँ उसबाट आउनुभएको देवघाटबाट, अनि मलाई देवघाटमै लगेर गाडिदिनु भनेर इच्छा गर्नुभएको थियो।
देवघाटै पुऱ्याउनु भयो।
देवघाटै पुर्याएर आयौँ त, देवघाट पुर्याएर गाडेर अनि 13 दिनमा अनि मरेको 13 दिनमा हामीले एउटा ऊ चाहिँ गर्छौँ यहाँ रुद्री, जो भए पनि, चाहे त्यो कुनै पनि जाति, कुनै पनि धनी गरिब कोही पनि छैन, हाम्रो सबैलाई नै 13 दिनमा निधन भएको ठाउँमा हाम्रो आफ्नै बाहुन छ, मन्दिर छ, पुजारी छ, अनि रुद्री गर्ने र मन्दिरमा भजन गर्ने, उहाँको फोटोहरू राखेर अनि प्रसादहरू वितरण गर्ने, उहाँको लुगाफाटा यसो छ भने स्याहार्नेहरूलाई यसो दक्षिणा दिएर गर्ने, त्यो चाहिँ अन्तिम संस्कार हो।
र त्यो चाहिँ गर्नुहुन्छ जो भए पनि। हजुर। हजुर। गर्नुहुन्छ। त्यसो गरी हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you तपाईँहरूलाई पनि।
हस्।
कता जानुभएको के हो?
किन उता गर्छु? के मान्छे होला? ए गायत्री कहाँ गएको?
आउनुहुन्छ के बोले?
यता।